चाहिँ के अरे एउटा स्पिड पनि बढ्ने भयो, अलिकति भए पनि अक्षर पनि सुधार होला होइन, अथवा अक्षर सुधार नभए पनि केरमेट नहुने भयो। त्यसकारण लेखेर पढ्ने गर्नुहोस्। अनि यो फर्स्ट पेपरको दोस्रो खण्डको लागि चाहिँ आफैले इस्यु रेज गर्ने, त्यो इस्युमा चाहिँ आफैले उत्तर लेख्ने, त्यो उत्तर तपाईँले साथीलाई देखाउने, अथवा चाहिँ अब तपाईँले मलाई पनि पठाउनु भयो भने मैले पनि त्यसमा केही थप्न सक्ने भएँ। त्यसरी चाहिँ त्यो के लेख्यो आफूले सोचेको के छ त्यसमा दुई चारवटा कुरा अरू ठाउँबाट थप्दै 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 त्यसरी चाहिँ एउटा कम्प्लिट नोट बनाउने। अनि मैले हिजो पनि भने इक्जाम आज छ भने तपाईँको 3 दिन अगाडि चाहिँ मैले यो यो कुरा पढ्ने भनेर चाहिँ त्यो नोट एउटा बनाउनु भएको छ भने त्यो नोट सबै कुरा पढ्दाखेरि तपाईँलाई के फिल हुन्छ भने मैले सबै सिलेबस पढेर भ्याएँ भन्ने हुन्छ। एउटा इक्जाममा जाँदाखेरि चाहिँ एउटा छुट्टै कन्फिडेन्स पनि बिल्डअप हुन्छ। नोट बनाएको छैन, हेफाजात छ भने अब कताबाट के पढ्ने अनि ती सबै कुराहरूमा चाहिँ हामीलाई चाहिँ टाइम हुँदैन। अनि एउटा अर्को कुरा हिजो मैले भनेको थिइनँ, फर्स्ट पेपर र दोस्रो पेपरको बिचमा चाहिँ खासै डेज चाहिँ त्यही अब बढीमा घटीमा चाहिँ आज फर्स्ट पेपर भएर अनि लगत्तै सेकेन्ड पेपर हुने सम्भावना बढी हुन्छ, अथवा हार्डली 2-4 दिनको ग्याप होला। त्यही भएर अब फर्स्ट पेपर तयारी चाहिँ गर्दा गर्दै सेकेन्ड पेपर पनि सँगसँगै लानु पर्यो। फर्स्ट पेपर र सेकेन्ड पेपरको बिचमा ग्याप चाहिँ हुन्न। त्यो कुरा मैले छुट्याएको थिएँ, आज भने तपाईँहरूलाई। अनि अर्को कुरा इक्जाममा लेख्दाखेरि चाहिँ अब हामीले एउटा क्वेसनको उत्तर लेख्यौँ, अब त्यसमा चाहिँ केही कुराहरू थप्न सकिन्छ कि जस्तो लाग्छ भने अलिकति पेज अलिकति चाहिँ स्पेस छोडेर राख्दा फरक पर्दैन। पछि टाइम भयो त्यसलाई अलिकति केही लेख्न थप्न सकियो भनेदेखि ए यहाँ त ठाउँ छोडेको भए त अलि लेख्न मिल्थ्यो भनेर चाहिँ हामीले त्यो ठाउँ नहुँदाखेरि त लेख्न सकेनौँ, त्यही भएर अलिकति अलिकति स्पेसहरू छोड्दाखेरि फरक परेन। तर त्यो भनेर अब सबै क्वेसनलाई चाहिँ तपाईँले चाहिँ हर नयाँ पेजमा लेख्नुहोस् त्यसरी भन्न खोजेको होइन। त्यो गर्दाखेरि पनि नेगेटिभ जान्छ, किन चेक गर्ने मान्छेले यसले चाहिँ कपी थप्ने बहानाको लागि मात्रै ठाउँ छोडेको रहेछ भन्ने जस्तो हुन्छ, त्यो गर्नु राम्रो होइन। तर 5-7 लाइन 10-12 लाइन छोड्दाखेरि फरक पर्दैन, किन तपाईँले पछि केही कुरा थप्न सकियो भनेदेखि त्यहाँनिर ठाउँ रहन्छ। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा, लङ क्वेसन यदि सोधेको छ भने र एउटै क्वेसन चाहिँ 10 नम्बरको सोधेको छ भने त्यो क्वेसन भनेको चाहिँ तपाईँको अलिकति समस्या समाधानमूलक खालको हुन्छ। त्यो भनेको कुनै इस्यु दिएको हुन्छ, त्यो इस्युमा तपाईँको विचार के हो भन्ने कुरा सोधेको हुन्छ र त्यस्तो क्वेसनको उत्तर लेख्दाखेरि चाहिँ ओपन माइन्ड हिसाबले लेख्नु पर्यो, सकेसम्म धेरै कुराहरू समावेश गर्न पर्यो। र त्यसरी चाहिँ 10 नम्बर क्वेसन सोधेको छ भने तपाईँले लास्टमा एउटा कन्क्लुजन पनि दिनु पर्यो, तपाईँको चाहिँ मेरो यो यो कारणले मेरो चाहिँ भर्जन यो हो भनेर दिन सक्नु पर्यो। त्यो एकदम इम्पोर्टेन्ट कुरा। 10 नम्बर क्वेसन यदि सोधेको छ भने तपाईँले त्यो मोडालिटीमा चाहिँ उत्तर लेख्नु पर्यो। सिधै क्वेसनको उत्तर एन्सर मात्रै लेखेर भएन कि त्यसलाई चाहिँ अलिकति भूमिका बाँधेर होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड के हो, इस्यु के हो, सोधेको कुराको एन्सरहरू के के हो र लास्टमा कन्क्लुजन के हो त्यहाँसम्म लानु पर्यो। अनि अहिले जो रिसेन्टली हेऱ्यो भने 2-4 वर्षदेखिको क्वेसनहरू अलिकति हेऱ्यो भने चाहिँ कुनै कुनै क्वेसनहरू चाहिँ अलि लामो लामो खालको होइन, अनि त्यो क्वेसनमै अलिअलि चाहिँ 4-5 लाइन चाहिँ एउटा इस्यु जस्तो रेज गरिदिएको त्यस्तो खालको क्वेसनहरू आउन थालेको छ। त्यस्तो क्वेसन आउँछ, प्याराग्राफमै क्वेसन कुनै आयो भने त्यस्तो क्वेसन हुन त तपाईँहरूलाई त अलिक कमै आउँछ, तैपनि कुनै क्वेसन आयो भने त्यो क्वेसनले चाहिँ त्यो सबै कुराहरू चाहिँ किन राखेको हो भन्ने कुरा बुझ्नलाई एकचोटि दुईचोटि क्वेसन पढ्ने, क्वेसन पढेर क्वेसनमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो माथिको इस्युहरूमै उत्तरहरू पनि हुन्छ, त्यहाँबाट चाहिँ एउटा क्रक्स कुरा निकाल्न सक्यो भनेदेखि धेरै त्यो एन्सर दिनलाई हामीलाई सजिलो पनि हुने भयो, पहिलो कुरा। दोस्रो कुरो, त्यसरी चाहिँ लामो प्याराग्राफ वाइजको चाहिँ क्वेसन सोधेको छ भने त्यो क्वेसनमा दुई तिनवटा सब क्वेसनहरू चाहिँ त्यहाँभित्र अलरेडी बिचबिचमा हुनसक्छ। त्यही भएर हामीले चाहिँ के बानी हुन्छ भने यो त माथि कुरा पढ्नु पऱ्यो, लास्टको एक लाइन पढेपछि क्वेसन यो भन्ने बानी हुन्छ। त्यस्तो चाहिँ नगर्ने। कहिलेकाहीँ के हुनसक्छ माथि नै पनि चाहिँ बिचबिचमा क्वेसनहरू सोधेको हुनसक्छ, त्यो क्वेसनलाई चाहिँ कम्प्लिट पढ्ने हिसाबमा जानु पर्यो। अब यो तयारीको बारेमा मैले यो थप कुराहरू यति नै भने होइन। अब म तपाईँहरूलाई अब आज खासै अब कोर्सै अगाडि चाहिँ कतिजना हुनुहुन्छ एकचोटि हेरौँ है त, सङ्ख्या के छ। र सङ्ख्या त अब लगभग हिजो 40-41 जना हुन्थ्यो, आज 35 जना हुँदो रहेछ। अब आजलाई पनि हामीले चाहिँ यो कोर्सै अगाडि बढ्यो भन्दा नि यसै गरी नै छलफल गरौँ। अलिअलि म तपाईँहरूलाई चाहिँ देखाउनु चाहिँ सेयर चाहिँ गर्छु होइन। अब यसमा मैले अब एकदम हिजो पनि भने तपाईँहरूलाई अलिक गाह्रो भनेको दोस्रो खण्ड हो पहिलो पत्रको, त्यसको वेटेज 50 अङ्क छ, यसमा 5वटा च्याप्टरहरू छ, सुरुमा कन्स्टिट्युसन एक्ट्स रुल्स भनेर छ, त्यसमा 1 देखि 1.5 सम्म धेरै इम्पोर्टेन्ट टाइपको छ, यसलाई छुटाउनै भएन। अनि 1.6 देखि 1.11 सम्म चाहिँ अब त्यसलाई चाहिँ अलिकति लेस इम्पोर्टेन्स दिन सकियो। अब त्यो भएर अब सिलेबसमा भएको कुरा जहाँबाट पनि क्वेसन सोध्न सकिने भयो। तर चान्सेस चाहिँ के हुन्छ बढी चाहिँ जस्तो 10 नम्बर जतिको क्वेसन चाहिँ 1.1 देखि 1.5 कै बिचबाट आउने सम्भावना रहन्छ, तर त्यो सबै सम्भावना मात्रै हो। अब त्यो भनेर तलको पोर्सन सबै कम्प्लिटली छोडिदिने भनेको होइन, कम्तीमा त्यसको चाहिँ क्रक्स कुराहरू चाहिँ याद गर्न पर्यो। अब तपाईँहरूलाई चाहिँ यो ऐन कानुनमा अलिकति हाउजी पनि हुन्छ, हामीलाई किन राखेको होला भन्ने जस्तो पनि हुन्छ। मैले हिजो पनि भनिसकेँ, हामीले भोलि प्राधिकरणमा सेवा प्रवेश गरिसकेपछि सबै कुरा गर्ने भनेको ऐन कानुनमा टेकेर हो। त्यसको लागि चाहिँ ऐन कानुनको चाहिँ एउटा बेसिक नलेज थाहा होस्। कम्तीमा खरिदको कुराहरू गर्दाखेरि चाहिँ त्यसको चाहिँ बेसिक कुराहरू चाहिँ थाहा भयो भने अनि फर्दर चाहिँ खोज्न सजिलो हुन्छ भन्ने सेन्समा राखेको हो। तपाईँहरूलाई एकदमै भित्रबाट एकदम घुमाउरो तरिकाले यहाँबाट क्वेसन सोधिँदैन, एकदम नर्मल टाइप क्वेसनहरू सोधिन्छ। अहिले म एक दुईवटा क्वेसनहरू चाहिँ तपाईँहरूलाई डेमोको हिसाबमा पनि एउटा मैले बनाएको छु, म त्यो अहिले म तपाईँहरूलाई देखाउँला है त। मेरो पिडिएफमा छ, त्यो पिडिएफ चाहिँ कि यसैमा म देखाइहाल्छु है त। ल, स्टप सेयर गरेर सेयर स्क्रिन, ल एउटा मैले पिडिएफ फेरि सेयर गरेँ। अब यो डिटेलमा त हामी पछि गइहाल्छौँ होइन। एउटा मेरो चाहिँ यो पिडिएफ सेयर भयो होला होइन।
हजुर, भएको छ सर।
ल, अब यो एकदम सिम्पल। अब चाहिँ जस्तो हाम्रो एउटा विद्युत प्राधिकरण ऐन छ 2041 को, अनि विद्युत ऐन छ 2049 को, अनि विद्युत नियमन आयोग ऐन छ 2074 को होइन। यसमा चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ सोध्न सकिन्छ भनेर एउटा चाहिँ मैले यहाँ क्वेसन एउटा जस्तो क्वेसन जस्तो हिसाबमा जस्तो हेरौँ त, एकदम फ्रिक्वेन्टली सोधेको नेपाल विद्युत प्राधिकरण स्थापना गर्नुको कारण उल्लेख गर्नुहोस्। विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण स्थापना गर्नुको कारण उल्लेख गर्नुहोस्, अथवा प्राधिकरणको चाहिँ स्थापनाको उद्देश्य के हो भनेर सोध्न सक्छ। यो कुरा चाहिँ ऐनमा छ, हामी ऐनमा पनि हेरौँला। सिम्पल एउटा चाहिँ क्वेसनहरू कस्तो खालको आउँछ भन्ने एउटा चाहिँ नर्मल जानकारीको लागि विद्युतको उत्पादन, प्रसारण र वितरण कार्य गर्न। अब हामीले यस्तो कुराहरूमा चाहिँ कम्प्लिट चाहिँ नलेखे पनि हुन्छ, आखिर त्यो चाहिँ वाक्यलाई कम्प्लिट सेन्टेन्स गरेर पनि आखिर भन्न खोजेको कुरा त यति नै हो होइन। तर एउटा चाहिँ के गर्ने भनेदेखि अब यो नेपाली लेख्दाखेरि कम्तीमा यहाँनिर चाहिँ एउटा चाहिँ फुल स्टप चाहिँ दिनु पर्यो होइन, यो यहाँ छुटेको छ। विद्युतको उत्पादन, प्रसारण र वितरण कार्य गर्न, माथि उल्लेखित कार्यहरूलाई सक्षम, भरपर्दो र सर्वसुलभ गर्न। अनि एउटा कुरा के हो भने जस्तो ऐन कानुनमा चाहिँ तपाईँले ठ्याक्कै ऐन कानुन पुरै रटेर त्यहाँ जे छ त्यही कुरा लेख्नुपर्छ भन्ने छैन। यो पनि हाम्रो अलिकति भ्रम जस्तो छ, त्यो भ्रमलाई चाहिँ चिरौँ। तपाईँले त्यहाँ सबै ए टु जेड जे छ त्यही कुरा रटेर लेख्नुपर्ने होइन कि त्यसको सेन्स के हो बुझेर त्यो कुरालाई आफ्नो भाषामा लेख्दाखेरि त्यो मोर बेटर हुन्छ। किनभने अब सबै कुराहरू रटेर हामीले सक्दा पनि सक्दैनौँ, अनि रटेको कुराहरू हामीले बिर्सिने सम्भावना पनि हुन्छ होइन। त्यही भएर आफ्नो भाषामा त्यसलाई चाहिँ ढाल्न सकिन्छ, त्यसरी आफ्नो भाषामा ढालेर चाहिँ पढ्न पर्यो। जस्तो विद्युत आपूर्ति समुचित आपूर्तिको समुचित व्यवस्था गर्न, विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, अनि विद्युत उत्पादन, प्रसारण, वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्न। जसरी यस्तो यो एउटा क्वेसन भनेको 5 नम्बरको सोधिन्छ, ठ्याक्क 5वटा यसरी बुँदा लेख्यो, अनि यसरी 5वटा ठ्याक्कै बुँदा लेख्दाखेरि चाहिँ अलिकति केही थप्न सकिएछ भने प्रत्येक बुँदामा एक लाइन अर्को थप्ने, अहिले थप्न सकिएन भने पनि अब यसमा चाहिँ 5वटा यसरी हामीले बुँदा लेख्यौँ भने पुग्यो। अनि अब अर्को चाहिँ त्यो विद्युत ऐनमा के अरे प्राधिकरणको ऐनमा पटक पटक सोधिराखेको भनेको चाहिँ सञ्चालक समितिको संरचना कस्तो छ उल्लेख गर्नुहोस् भनेर सोधेको हुन्छ। अब सञ्चालक समितिको संरचना भनेको हामीले त्यतिखेर पनि हेर्छौँ नै होइन। अहिले सिम्पल एउटा चाहिँ नो आउको लागि हेरौँ। 4 वर्षको कार्यकाल हुने रहेछ एउटा सञ्चालक समितिको, अनि एक कार्यकाल चाहिँ थप हुन सक्ने भनेर चाहिँ ऐनमा त्यहाँ व्यवस्था गरेको छ, मैले हाइलाइट गरेर यहाँ राखेको छु। अनि त्यसमा चाहिँ को को हुँदो रहेछ नि त, अब यो कुराहरू हामीले ऐन पढ्दाखेरि पनि त्यतिखेर पनि त्यहाँ आइहाल्छ। अहिले चाहिँ ठ्याक्कै यही सबै कुराहरू अहिले यहाँ पढिराख्नु परेन, एउटा क्वेसनको डेमो हेर्ने हिसाबले हामी हेर्दैछौँ। अनि कहिलेकाहीँ चाहिँ यसरी पनि क्वेसन सोधेको छ, अब प्राधिकरणको ऐनमा सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्। अब यो भनेको चाहिँ कस्तो हो भने ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन। अब यो भनेको मेरो आइडिया हो, तपाईँले त्यो ऐन पढ्दै जाँदाखेरि अनि प्राधिकरणले गरेको एक्टिभिटिजहरू चाहिँ हेर्दै जाँदाखेरि तपाईँहरूले अझ इनोभेटिभ तरिकाले अरू पनि लेख्न सक्नुहोला। तर अब त्यसमध्येका कुनै कुनै चाहिँ यिनी पनि हुन सक्छन् भनेर मैले एउटा चाहिँ यहाँनिर एउटा सोधेको क्वेसनकै हिसाबमा बनाएको छु। सञ्चालक समितिको क्षमता र योग्यता स्पष्ट, जो अलिकति यो ठ्याक्क त्यो लाइन पुरा भएन होइन। सञ्चालक समितिमा रहने व्यक्तिहरूको क्षमता र योग्यता स्पष्ट हुनुपर्ने देखिन्छ। अब त्यहाँ ऐन पढ्दाखेरि हामीले हेर्छौँ, प्राधिकरणको सञ्चालक समितिमा बस्ने भनेको व्यक्ति त कस्तो हो भने सरकारले नियुक्त गर्ने व्यक्ति हुन्छन्। ती नियुक्त गर्ने व्यक्ति चाहिँ कम्तीमा अब मास्टर्स पास गरेको हुनुपर्ने थियो होला नि, तर त्यो क्याटेगोरी अथवा चाहिँ कम्तीमा 35 वर्ष उमेर कटेको हुनुपर्ने हो कि, किनभने मान्छे अब जति उमेर बढ्दै गयो एउटा अलिकति प्राधिकरणको चाहिँ बोर्डमा बस्ने भनेको त अब भर्खरको 20 वर्षको केटालाई लगेर राखेर त हुँदैन होला, किन उसँग अनुभव पनि छैन होला, अथवा चाहिँ त्यस्तो केही हुनुपर्थ्यो होला नि। त्यो कुराको चाहिँ स्पष्ट व्यवस्था रहेनछ ऐनमा। त्यो कुरा ऐनमा हामीले गएर पढ्यौँ भने हेर्छौँ। अनि मनोनित गरेको सञ्चालक समितिको सदस्यलाई सरकारले हटाउनु परेको खण्डमा के कसरी हटाउने स्पष्ट व्यवस्था हुनुपर्ने। अब यो कुरा चाहिँ अब जस तपाईँहरू भन्नु सिम्पल भन्न खोजेको कुरा के हो भने अब सरकार चेन्ज भयो, सरकार चेन्ज भएपछि सरकारले आफ्नो हिसाबले चलाउन खोज्ला कुनै संस्थालाई, अथवा अब त्यो कतिको सही हो गलत हो त्यसमा हामी नजाउँ अहिले। तर यदि सरकारले चेन्ज गर्न खोज्यो भने, किन प्राधिकरण भनेको सरकारको एउटा संस्था हो, सरकारले आफ्नो हिसाबले चलाउन पाउनुपर्छ भन्ने हिसाबमा हेर्ने हो भने अब कोही अर्को पहिलो सरकारले चाहिँ नियुक्त गरेको बोर्ड मेम्बर छ भने त्यो बोर्ड मेम्बरलाई हटाउने चाहिँ एउटा स्पष्ट व्यवस्था हुनुपर्ने होइन। त्यहाँ व्यवस्था त छ, तर त्यो अलि लामो लिङ्गरिङ टाइपको छ। अब तर त्यो भनेर फेरि सरकारलाई सबै कुरा चाहिँ हातमा दिएर अब त्यो सरकार चेन्ज हुने बित्तिकै सबै चेन्ज हुनुपर्छ भन्ने पनि होइन। अनि यस्तो क्वेसनको उत्तर भनेको चाहिँ तपाईँको एउटा विचार हुन्छ, मेरो अर्को विचार हुन्छ, यही कुरा तपाईँलाई चित्त बुझ्दैन। त्यस कारणले ठ्याक्कै यही नै हुनुपर्छ भनेर यसको चाहिँ ठ्याक्कै हामीले चाहिँ उयो फर्मुलामा हालेर एन्सर निकाले जस्तो चाहिँ एन्सर हुन्न। अनि अर्को हेरौँ त, प्राधिकरणको सञ्चालक समितिको बैठक कम्तीमा कति समयको अन्तरालमा बस्ने भन्ने कुरा स्पष्ट हुनुपर्ने। अब त्यहाँ चाहिँ जस्तो प्राधिकरणको बैठक चाहिँ कम्तीमा महिनामा एकचोटि बस्नुपर्ने भनेर चाहिँ त्यो व्यवस्था गर्यो भने अब बोर्डको बैठक त महिनामा कम्तीमा एकचोटि त बस्ने रहेछ नि। बोर्डले त हरेक कुराहरू चाहिँ निर्णय गर्नुपर्छ, यो चाहिँ नीतिगत विषयका निर्णयहरू बोर्डमा जान्छ। अब बोर्डको बैठकै के गरी चाहिँ अब किन मन्त्रीज्यू अथवा सचिवज्यू अथवा अरू कसैले चाहिँ नभ्याउने खण्डमा त बस्न पर्ने भन्ने अनिवार्यता नहुन्जेलसम्म त प्राधिकरण त स्मुथली रन हुन नसक्ने भयो। त्यो कुरा ऐनमा व्यवस्था छैन, अब त्यो व्यवस्था गरे राम्रो होला भनेर एउटा त्यो राखेको छु। सो यस्तै गरेर अब हामीले चाहिँ त्यसको एन्सरहरू आफैले पनि तयारी गर्न सक्ने भयौँ। जस्तो यो लास्टमा हेरौँ त, प्राधिकरण सेवामुखी संस्था हुने वा नाफामुखी हुने स्पष्ट व्यवस्था हुनुपर्ने। अब प्राधिकरणलाई चाहिँ के छ ऐनमा लेखेको ठ्याक्कै भने सेवा गर्दै नाफा कमाउने भनेर चाहिँ त्यसरी कोइन गरिदिएको छ। अब सेवा पनि गर्ने अनि नाफा पनि कमाउने भन्ने कुरा दुईटा विरोधाभासी कुराहरू हुन् नि। अब सेवा गर्दै नाफा कमाउने भन्ने कुरा कतिको त्यो चाहिँ पोसिबल छ, अथवा चाहिँ त्यो भनेको के हो, त्यसको केही डेफिनेसन हुनु पर्यो नि। त्यो कुरा चाहिँ डेफिनेसन नहुँदाखेरि चाहिँ प्राधिकरणको गोल के हो, एम के हो, नाफा मात्रै कमाउने पनि पक्कै होइन, किनभने सरकारको संस्था हो, त्यसले नाफा कमाउनु पर्छ भन्ने पनि छैन। अनि सँगसँगै फेरि प्राधिकरण घाटामा गयो भनेर पनि आउँछ। अब घाटामा जाँदै गर्दा उसले चाहिँ ऊ नाफामुखी संस्था पनि होइन नि त पुरै भन्ने कुराहरू पनि हामी बिर्सिन्छौँ। सो त्यही भएर ऐनमा चाहिँ मार्गनिर्देशन एउटा के हुनुपर्छ भने यो संस्था कसरी चल्नुपर्ने हो, त्यसको एउटा हुनुपर्छ होला भनेर त्यसरी हामीले चाहिँ राख्ने होइन। सो यसरी यसरी चाहिँ क्वेसनहरू सोध्ने क्वेसनहरू चाहिँ यस्तै यस्तै किसिमको हुन्छ। अब यो सर एकचोटि हेरौँला होइन। अब जस्तो प्राधिकरणको अधिकार के के हो ऐनमा भएको व्यवस्था अनुसार भनेर सोधेको एकचोटि। अब त्यसको चाहिँ त्यो ऐनमा जे छ व्यवस्था त्यही कुरा हामीले चाहिँ सर चाहिँ त्यहाँ ऐन पढ्यो भनेदेखि यो छ, हामीले चाहिँ त्यो कुराहरू त्यहाँबाट निकालेर हेर्न सक्ने भयौँ। अनि अब त्यस्तै अब मैले एकदम छोटोमा गरेँ। अब यो विद्युत ऐनको होइन, एउटा क्वेसन कसरी सोध्छ भन्ने हिसाबमा, जस्तो उद्देश्य के हो विद्युत ऐनको भनेर सोध्यो भने विद्युतको सर्वेक्षण, यतापट्टिको यो वर्डहरूमा नजानु है, यो वर्डहरू चाहिँ अब हामी त्यतिखेरै जाँच जतिखेर पर्छ त्यतिखेर हेरौँला। हेजिङ भन्ने एउटा शब्द यहाँ आएछ, तपाईँले चाहिँ के रहेछ भनेर आफैले पत्ता लगाउन खोज्नु होला। यो एकदम यो चाहिँ इलेक्ट्रिसिटी सेक्टरमा अहिले एकदम आइरहेको शब्द हो होइन, हेजिङ मेकानिजम भन्छ, त्यो तपाईँहरूले आफैले पनि यसो खोज्नु होला। अनि यो भाइबिलिटी ग्याप फन्डिङ भन्ने चाहिँ अब आइहाल्यो टर्म, अब यो टर्मको पनि तपाईँहरूले एकचोटि खोज्नु होला। के गरी पत्ता लागेन भने अब हामी जुन दिन भेट्छौँ त्यो दिन मलाई कसैले सोध्नुभयो भने सर मैले चाहिँ यस्तो कुरो भेटाएँ, यो ठ्याक्कै यही हो कि यसमा अरू अझ केही थप्नुपर्छ भनेर तपाईँहरूले मलाई सोध्नुभयो भने झन् अब त्यसमा चाहिँ डिस्कसन गर्न सकियो। अहिले अब त्यतातिर चाहिँ अब त्यो इस्युमा नजाउँ है त। जस्तो विद्युत ऐनको उद्देश्य के हो भनेर सोधेको छ, त्यो उद्देश्य भनेको कुरा चाहिँ हामी त्यो ऐन पढ्दाखेरि पनि हेर्छौँ, प्रस्तावनामा स्पष्टसँग लेखिदिएको हुन्छ, त्यही कुरालाई हामीले टुक्र्याएर लेख्ने हो। मैले अब यो अहिले वाचन गरिनँ है त यहाँ चाहिँ। अब अनि अर्को सोधेको भनेको चाहिँ रोयल्टीको बारेमा सोधेको छ फ्रिक्वेन्टली। अब जस्तो एउटा चाहिँ के अरे इन्डिपेन्डेन्ट पावर प्रड्युसर जसलाई आइपिपी भन्छौँ हामी होइन, अथवा चाहिँ निजी हाइड्रो पावर उत्पादकले कति रोयल्टी तिर्ने व्यवस्था छ ऐनमा, त्यो कुराहरूको बारेमा सोधेको छ। त्यो ऐन पढ्दाखेरि थाहा हुन्छ रोयल्टीको व्यवस्था कस्तो रहेको छ भनेर होइन। अनि विद्युत ऐनमा सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, त्यो ऐन पढिसकेपछि, त्यो ऐन सबै कुरा हामीले हेरिसकेपछि अनि बल्ल आउने कुराहरू भए। अहिले मैले यसमा चाहिँ धेरै तपाईँहरूलाई लगिनँ, त्यो त्यतिखेरै हामीले एकचोटि हेर्न सक्ने भयौँ होइन। जस्तो विद्युत ऐनमा के कस्ता व्यवस्था भएर प्राइभेट सेक्टर चाहिँ हाइड्रो पावर सेक्टरमा आए, जस्तो तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड यसको भनिदिउँ। जब 2049 सालमा चाहिँ विद्युत ऐन आयो, त्यसपछिबाट अनि उत्पादनमा चाहिँ प्राइभेट सेक्टर चाहिँ इन्ट्री गर्न थाल्यो र अब आज लगभग 50बाट 80 भनेको 30 वर्षको अन्तरालमा प्राधिकरणले चाहिँ बनाएको भन्दा बढी हाइड्रो पावर अहिले प्राइभेट सेक्टरले बनाइराखेको छ। अहिले उत्पादनमा त प्राधिकरणलाई चाहिँ एक हिसाबले जितिसक्यो। भनेपछि प्राइभेट सेक्टर आउनु कारणहरू के के रहेछ त, ऐनमा के व्यवस्था गरेर आएको रहेछ, यस्ता यस्ता कुराहरू सोध्न सक्ने भयो होइन। अब यो कुराहरू हामीले त्यहीँ पढ्दाखेरि पनि थाहा हुने भयो। ल यो यस्तै यस्तै चाहिँ हुन्छ। अनि एउटा मैले यहाँ छोटोमा देखाएँ, अब मानव विद्युत नियमन आयोग ऐन भनेर भने उद्देश्य प्रस्तावना के हुन् होइन, अनि आयोगको गठन कसरी हुन्छ, त्यसपछि अब यो योग्यताका कुराहरू भए, काम कर्तव्य र अधिकार के हो, अनि आयोगको कोषमा जम्मा हुने रकमको बारेमा, त्यस्तै एउटा जग्गा प्राप्ति ऐन, जग्गा प्राप्ति ऐनमा सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, अनि त्यसपछि सूचनामा के के उल्लेख हुनुपर्छ। जस्तो कुनै एउटा चाहिँ हाइड्रो पावरले जग्गा प्राप्त गर्न चाहिँ सूचना निकाल्नु पर्यो भने त्यो सूचनामा के के चाहिँ हुनुपर्ने विषयहरू छन् भनेर चाहिँ ऐनमा व्यवस्था गरेको छ। अनि मुआब्जा निर्धारण समिति भनेर चाहिँ एउटा छ, जस्तो कुनै एउटा ठाउँको जग्गा चाहिँ अब हाइड्रो पावरको लागि किन्न पर्यो भने त्यो जग्गालाई चाहिँ कति भ्यालुएसन गर्ने, त्यसको त एउटा भ्यालुएसन त हुन्छ, त्यो भ्यालुएसन कसरी गर्ने के गर्ने भन्ने जस्ता यस्ता यस्ता कुराहरू पनि अब छन् होइन। सो यसलाई अब हामी त्यतिखेर पनि हेरौँला। अहिले मैले यसलाई यति नै गरेँ है त। यो मैले स्टप सेयर गरेँ। तपाईँहरू के अहिलेसम्म म्यासेज केही छ? म चेक गर्छु है। ल अहिलेसम्म म्यासेज चाहिँ केही पनि छैन। अब एकचोटि मैले छुटाएको एउटा कुरा भनेको चाहिँ म सिलेबसमै गएँ एकचोटि। Google Chrome, okay. यो अब यो फर्स्ट पेपरको यो पहिलो खण्डको यो चाहिँ ऐन कानुनको कुराहरू भने मैले। अनि त्यसपछि chapter 2 electricity development in Nepal, यो पनि इम्पोर्टेन्ट टपिक छ। यसमा चाहिँ अहिलेको वर्तमान सिनेरियो के हो, यसबाट आउने ओपन क्वेसनहरू हामीलाई, जस्तो एनइए को चाहिँ रिस्ट्रक्चरिङ फेडरल कन्टेक्स्ट, यो एकदम इम्पोर्टेन्ट कुरा छ होइन।
अनि त्यसपछि चाहिँ एनइएको चाहिँ अब्जेक्टिभ, फङ्सन, कर्पोरेट स्ट्रक्चर कस्तो छ, यी कुराहरू ओपन टाइपका च्यालेन्जेस के छ एनइएको, प्राधिकरणको पनि च्यालेन्जहरू छ होला नि होइन। जस्तो अब केही लगभग 5-7 वर्ष अगाडिसम्म चाहिँ प्राधिकरणले चाहिँ लोड सेडिङको समस्या खेपिराखेको थियो। अब अहिले प्राधिकरणको च्यालेन्जेस के हुनसक्छ, तपाईँहरूले चाहिँ कतिको याद गर्नु भएको छ यस्तो कुराहरू चाहिँ अलिअलि अब यो आर्टिकलहरू हेर्ने, न्युज पेपर हेर्ने गर्नुपर्छ। अब अहिले प्राधिकरणको मेन च्यालेन्ज भनेको के हो भने डिमान्ड र सप्लाई चाहिँ सिजनल भेरिएसनमा चाहिँ जस्तो बर्खाको बेलामा चाहिँ चाहिने भन्दा बढी उत्पादन भइराखेको छ, आरओआर टाइपको चाहिँ प्रोजेक्टहरू भएको हुनाले अब बर्सातको बेलामा खोलामा टन्न पानी हुने भयो, त्यतिखेर हाम्रो मागभन्दा बढी उत्पादन भइरहेको छ बिजुली। अनि अर्कोतर्फ हिउँदमा चाहिँ अब हाम्रो खोला चाहिँ सबै प्राय स्नोफेड टाइपको खोला हुने, अनि त्यसपछि त्यो खोलाको चाहिँ पानीको डिस्चार्ज हिउँदको बेलामा लगभग 1/3 भन्दा पनि कम आउँदाखेरि इन्स्टल क्यापासिटीको चाहिँ, इन्स्टल क्यापासिटी भनेको त्यो हाइड्रो पावरले उत्पादन गर्न सक्ने जति क्षमताको हाइड्रो पावर छ त्यो हाइड्रो पावरको चाहिँ उत्पादन हिउँदको बेलामा लगभग 1/3 भन्दा पनि कमले घट्दाखेरि के हुने भयो त भने उत्पादन पनि त्यही अनुसार घट्यो। अब डिमान्ड त लगभग हाम्रो फेरि थ्रु आउट the year हाम्रो डिमान्ड हेर्ने हो भने इलेक्ट्रिसिटीको लगभग कन्सट्यान्ट नेचरको छ। त्यो एउटा चाहिँ बर्खाको बेलामा जेनेरेसन सरप्लस हुने अनि हिउँदको बेलामा चाहिँ जेनेरेसन डिफिसिट हुने, त्यो किसिमको च्यालेन्ज खोज चाहिँ प्राधिकरणले बेहोरिराखेको छ। अब त्यसलाई चाहिँ ओभरकम गर्नलाई के गर्नुपर्छ होला प्राधिकरणले भोलिको दिनमा, यस्ता यस्ता कुराहरू चाहिँ हामीले च्याप्टर 2मा हेर्ने भयौँ। अब च्याप्टर 3 र 4 भनेको मोरओभर यो म्यानेजरियल टाइपको छ, यसमा धेरै अहिले जानु परेन। अनि त्यसपछि चाहिँ च्याप्टर 5मा चाहिँ यो पिपिए र पिटिएको चाहिँ मैले अघि त युट्युबको लिङ्क पनि तपाईँहरूलाई सेयर गरेको थिएँ। त्यसमा पनि केही कुराहरू मैले अघिल्लो वर्षको एउटा भिडियो रहेछ, मैले चाहिँ युट्युबमा त्यो भर्खरै हालेँ होइन, हिजो आज अब शनिबार बिदाको दिन एकछिन एकचोटि हालौँ त भनेर कोसिस गरेको, एउटा गयो रमाइलो त्यहाँ, अनि त्यो एकचोटि त्यो हेर्नु होला। अनि प्लस यो यसको च्याप्टरहरूमा पनि हामीले आएर हेरिहाल्छौँ। यो च्याप्टर 2 र च्याप्टर 5बाट चाहिँ हामीलाई ओपन टाइपको क्वेसनहरू आउने भनेको यहीँबाट हो बेसिकल्ली, किन च्याप्टर 3 र 4बाट पनि ओपन टाइपको क्वेसनहरू त्यस्तो आउने होइन। सो च्याप्टर 2 र 5लाई चाहिँ हामीले अलिकति राम्रैसँग तयारी गर्नुपर्छ। जस्तो अब 10 नम्बरको क्वेसनमा 2 वर्ष अगाडि हो क्यारे, पिपिएको प्रोसेस के हो डिस्क्राइब गर्नुहोस् भनेर सोधिरहेको थियो। त्यो भनेको पिपिएको लामो प्रोसेस छ, त्यो प्रोसेस चाहिँ स्पष्ट चाहिँ सोधेको थियो। अनि अर्को क्वेसन भनेको टेकर पे र टेक एन्ड पेमा के फरक छ, प्राधिकरणको हिसाबमा कुन चाहिँमा चाहिँ बिपिए गर्दा ठिक होला, अनि एउटा चाहिँ इन्डिपेन्डेन्ट प्रड्युसर अथवा प्राइभेट सेक्टरको हिसाबमा चाहिँ टेकर पेमा पिपिए गर्दा ठिक होला कि टेक एन्ड पेमा पिपिए गर्दा ठिक होला, किन, यस्तो क्वेसनहरू। अनि पिपिए र पिटिएको चाहिँ डिफरेन्स के हो, यो पनि सोधेको छ एकचोटि। अनि त्यसपछि अहिले चाहिँ आइपिपीले नेपालको इनर्जी सेक्टरमा कस्तो योगदान दिएको छ त्यसको बारेमा लेख्नुहोस् भनेर पनि सोधेको छ। सो यस्ता यस्ता कुराहरू चाहिँ सोधेको छ होइन, यो टपिकबाट त्यो कुराहरू पनि हामीले हेर्छौँ। अब सर्टली म सेकेन्ड पेपरमा चाहिँ इन्ट्री भएँ। सेकेन्ड पेपरमा इन्ट्री हुँदै गर्दाखेरि अब यहाँनिर हामी विभिन्न स्ट्रिमबाट छौँ, त्यही भएर मैले इलेक्ट्रिकलको सिलेबस त्यसरी हेरेर केही भनिनँ। सेकेन्ड पेपर भनेको तपाईँको आफ्नो विषय हो, यो विषयमा सोधेको कुनै पनि क्वेसन तपाईँले छोड्न छुट छैन। सेकेन्ड पेपरको कुनै क्वेसन तपाईँले छोड्नु भनेको लगभग तपाईँ रेसबाट आउट हुनु हो भनेर बुझ्दा हुन्छ। अब त्यो भनेको एकदम सुन्दै नसुन्ने क्वेसन आएर सबैले छोडेछन् भनेदेखि त रेसबाट आउट हुन परेन, तर सेकेन्ड पेपरको क्वेसन चाहिँ छोड्ने भन्ने कुरा हुँदैन। त्यही भएर सेकेन्ड पेपरको तयारी तपाईँहरूले एकदम स्मुथली राम्रोसँग गरेको हुनुपर्छ। सेकेन्ड पेपरलाई चाहिँ तपाईँहरूले खर्लप्प पारेर चाहिँ खाइसकेको हुनुपर्छ। अब त्यसमा ठ्याक्कै कहिलेकाहीँ लेख्न नसकिएला होइन, केही फरक परेन, तर अब सेकेन्ड पेपरको क्वेसनै एटेम्प गर्न नसक्ने भन्ने खालको क्वेसन त पक्कै पनि सोध्दैन। त्यस कारणले सेकेन्ड पेपर भनेको हाम्रो मुठीमा भएको कुरा हो। यसलाई चाहिँ हामीले सिरियसली, हाम्रो पुरानो नोट छ भने पुरानो नोट, पुरानो नोट छैन भने पनि सिलेबसमा जे जे कुरा छ त्यही त्यही कुरा चाहिँ च्याट जिपिटीमा खोजेर हुन्छ अथवा के गरेर हुन्छ, त्यसको चाहिँ एउटा तयारी चाहिँ सेकेन्ड पेपरको गर्न पर्यो। सेकेन्ड पेपर भनेको चाहिँ तपाईँको नाम निकाल्नु छ भने त्यो बुझ्नुहोस्, फर्स्ट पेपर भनेको अलि ओपन टाइपको भयो, सबैलाई गाह्रो हो, त्यसबाट मार्क्स पनि एकदम धेरै पनि कसैको आउँदैन, तर अब एकदम तयारी नै गरेन भनेदेखि थोरै मार्क्स आउन सक्ने भयो। तर सेकेन्ड पेपर भनेको चाहिँ टु the पोइन्टको कुराहरू सोधेको हुन्छ, टु the point answer लेख्ने हो, ठ्याक्क नम्बर लिएर आउने हो। अनि सेकेन्ड पेपरमा सकेसम्म फिगरहरू बनाउनु मिल्ने छ भने फिगर बनाउने। अब फर्स्ट पेपरमा फिगर बनाउने भन्ने कुरा खासै प्र्याक्टिकल नहोला। अनि फिगर बनाउँदाखेरि हामी के गर्छौँ, फिगर बनाउँछौँ, त्यो फिगरको चाहिँ एक लाइन चाहिँ फिगरले के देखाएको भनेर कुरा लेख्दैनौँ, फिगरले यो कुरा देखाएको छ भनेर लेख्ने। त्यो हुँदाखेरि चाहिँ त्यो चेक गर्ने मान्छेले के बनाएको छ यो भनेर हेरिराख्नु परेन, त्यो एउटा हेडिङ हेर्ने बित्तिकै थाहा हुने भयो। अनि सकेसम्म चाहिँ फिगर चाहिँ बनाउन सेकेन्ड पेपरमा यदि सम्भावना छ भने त्यो चाहिँ गर्नु होला। अब यहाँ इलेक्ट्रिकलको मात्रै भनेर भएन होइन, नभए इलेक्ट्रिकलको त म अलिअलि केही कुराहरू चाहिँ सेयर गर्थेँ सेकेन्ड पेपरको पनि। अब खैर त्यो इलेक्ट्रिकलकै।